Hebrews, the book of Hebrews, chapter 10, verse 25.
हामी सबैजना मिलेर पढौँ। र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, एकअर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरूले देख्दछौ, उति नै बेसी हामी यसो गर्ने गरौँ।
Was calling the people, us, the people in verse 19 and 20 to come to the most holy place.
अनि त्यो महापवित्र स्थानमा मात्रै परमेश्वरको वासस्थान हुन्छ।
Look, this is a very good thing to know that we are zero.
पढ्नुहोस्।
अनि तिनीहरू त उहाँका निम्ति शून्यभन्दा कम र व्यर्थका गनिन्छन्।
शून्यभन्दा कम हेर्नुहोस्, हामी चाहिँ जिरोभन्दा पनि माइनस भन्दछ।
We are less than zero, we are minus.
अब तर त्यस्तो खालको भावना हालिदिएको हुन्छ। गलातीको किताब 6 अध्यायको 3 पद अनुसार शून्य हो र पनि I'm something, म कुछ हुँ जस्तो लागिरहेको हुन्छ।
But according to the book of Galatians, chapter 6, verse 3, we have the feeling that even if we are zero, we think that we are something.
Right.
किनकि यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने
आफू केही नभए तापनि केही होइन तर पनि केही हुँ जस्तो लाग्छ अरे उसलाई। पढ्नुहोस्, पढ्नुहोस्।
We are not nothing.
त्यसले आफैलाई धोका दिन्छ।
हेर्नुहोस्, मिठाई खानु राम्रो कुरा हो, खाना खानु राम्रो कुरा हो, धोका खानु नराम्रो कुरा हो।
It's good to eat sweet, it's good to have lunch, a meal, but to take, deceive is bad.
क्रिस्चियनमा पनि तुलना हुन्छ, त्यो चर्चभन्दा हामी राम्रो, हामीभन्दा ऊ राम्रो भनेर सबैले आफ्नो आफ्नो डम्फु बजाउँदै गरेका हुन्छन्।
And even if between the Christianity, we have pride that this church is better than this, our church is better than that church.
उसको भन्दा हाम्रो डक्ट्रिन राम्रो इत्यादि।
Our doctrine is better than that church.
अनि त्यति बेला पनि संसारको सतहमा विभिन्न प्रकारका क्रिस्चियन डिनोमिनेसनहरू थिए। अनि क्रिस्चियन डिनोमिनेसनले एउटाले अर्कोलाई ऊभन्दा हामी राम्रो, ऊभन्दा हामी राम्रो भनेर नाक भोक्राएर हिँड्थे।
And even in that time, there were so many denominations in Christianity, and one denomination used to look down to other denomination, and they used to be proud.
अनि यस प्रकारले त्यो भोल्टेयर भन्ने मान्छेले ध्यान लगाएर हेरेछ।
And the person called Voltaire was observing them closely.
अनि क्रिस्चियनप्रति डक्ट्रिनको कारणले गर्दा विभाजन भएको, झगडा परेको पनि देखेछ।
And because of the doctrine, he saw the Christian people are being divided and because of the doctrine.
Because of the doctrine. तर उसले एउटा स्टेटमेन्ट पास गर्यो।
And he passed a statement.
उसले भन्यो, मैले पृथ्वी तलको सतहमा विभिन्न प्रकारको क्रिस्चियनहरू देखेँ अनि धेरैवटा कुरामा उनीहरूको चाहिँ भिन्नता रहेछ,
He said that I saw different types of Christians in this world, and they have so many differences, different doctrine.
different डक्ट्रिन्स। तर एउटा डक्ट्रिन चाहिँ ठ्याक्कै मिल्दो रहेछ सबैको भनेछ।
And he said that, but one doctrine is same among everyone.
पैसाको डक्ट्रिनमा चाहिँ सबै एउटै रहेछ भन्यो,
He said in the doctrine of money, everyone is same.
किनभने सबै क्रिस्चियनहरू पैसालाई प्रेम गर्ने क्रिस्चियन हुन्छ।
Because every Christian loves the money.
त्यस्तो डक्ट्रिनमा चाहिँ सबै बराबर थिए।
And in the doctrine of money, everyone was equal.
त्यही कारण त प्रभु यीशु मसीहले पृथ्वी तलमा हुँदाखेरि फरिसीहरूले सोध्यो, संसारमा कुन चाहिँ आज्ञा सबैभन्दा ठुलो भनेर सोध्यो।
When the Lord Jesus Christ was in the world, he asked the Pharisees that which commandment is the greatest commandment.
तर उहाँले त्यो कुराको सिधासिधी उत्तर नदिएर चाहिँ भन्नुभएको थियो, तिमीहरूले परमेश्वर र पैसा दुईटाको चाहिँ सेवा गर्न सक्दैनौ भन्नुभयो।
But he didn't answer that question directly, but he said,
You can't serve.
you cannot serve God and money.
अनि यो कुरा तपाईँले लुकाको किताबमा पाउनुहुन्छ।
This thing you can see in the book of Luke.
लुकाको किताब 16 अध्यायको हामी पाउँछौँ 13 पदमा।
Book of Luke, chapter 16, verse 13.
म पढ्दैछु, कुनै पनि नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैन, कि त उसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ, कि त उसले एउटासँग टाँसिएर अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ।
No servant can serve two masters, for either he will hate the one and love the other, or else he will hold to the one and despise the other. You cannot serve God and mammon.
अब त्यसकै मुनतिर तपाईँले 14 पदमा सन्दर्भ पढ्नुभयो भने चाहिँ, अनि फरिसीहरूले पनि जो पैसाका लोभी थिए भन्दछ यहाँनिर।
And if you see right below that in verse 14, the Pharisees also were covetous, and they used to love money.
अब यता हेर्नु सबजनाले त याद गर्नुहोस्, हामी डक्ट्रिनको ठुल्ठुलो कुरा गर्छौँ, तर के हामीले पैसाको प्रेमदेखि छुटकारा पाएका छौँ कि छैन?
We can talk about the big things about doctrine, but have you got redemption from the love of money?
पैसा हुनु पाप होइन,
To have money is not sin,
तर पैसाको लोभदेखि छुटकारा पाउनु चाहिँ छुटकारा हो।
but the love of money, if you get the redemption from that, that's a real redemption.
अब त्यो भनेको के हो, राम्रोसँग बुझ्नुहोस्।
What does that mean?
पैसालाई हामीले सुनको दृष्टिकोणमा पनि हेर्न सक्छौँ, चाँदीको, घर सम्पत्ति, जग्गा जमिन, किनभने म्यामन भनेको चाहिँ धेरैवटा इज्जत सम्मानहरू पनि हो।
We can take money in different forms like gold, silver, your car, your house, because the word mammon implies different things.
It comprise reputations as well.
It comprises, यसले चाहिँ हाम्रो इज्जत, हाम्रो सम्मानलाई पनि अर्थाउँदछ।
त्यस कारणले गर्दा जुन क्रिस्चियनले यो पैसालाई चाहिँ नोकर बनाएको छैन, त्यसले परमेश्वरको सेवा गर्न सक्दैन।
Therefore, the Christian who has not made the money his servant cannot serve the Lord.
अब त्यसको मतलब चाहिँ सुन भन्ने कुरा, रुपियाँ पैसा भन्ने कुरालाई मान्छेले जहिले पनि सुनलाई टाउकोमा, रुपियाँ पैसालाई जति सक्दो पर्समा एकदमै जोगाएर हालेको हुन्छ।
So a person always tries to keep gold at the head and the money in his wallet.
अनि त्यो वालेटमा भएको पैसालाई उसले जुत्ता स्ट्यान्डमा राख्दैन, जति सक्दो क्लोजेटमा लगेर राम्रोसँगले राख्छ।
And the money which is in the wallet, he never keeps in the shoe stand, but he places in the closet.
भन्नु मतलब सुन चाँदी पैसाले पृथ्वी तलमा राम्रो जग्गा पाएको हुन्छ।
That means the gold, silver, and the money has gotten the good place in the earth.
तर याद गर्नुहोस्, स्वर्गमा सुन छ तर सुनको चाहिँ सडक छ।
But remember that even the heaven has the gold, but the gold is in the road.
यसको मतलब चाहिँ जुन क्रिस्चियनले पृथ्वी तलमा सुन चाँदी पैसालाई खुट्टाले टेक्न जानेको हुन्छ, कन्ट्रोल गर्न जानेको हुन्छ, त्यो मात्रै मान्छे मात्रै माथि जान्छ।
That means that whichever Christian has control over the gold, silver, and money, and whoever can put those things under the feet, they can only go to the heaven.
ती मान्छे जसले पृथ्वी तलमा सुन चाँदी सम्पत्तिलाई चाहिँ खुट्टाले कुल्चिन जानेको छ, तिनीहरू मात्रै माथि आउन सक्छन् भन्न खोजेको।
That means that whoever can trample upon those things, money, gold, and silver, only those can come up.
त्यस कारण धेरै क्रिस्चियनहरूको घरमा पैसाले गर्दा झगडा हुन्छ।
Therefore, there will be fighting even in the Christian household. अनि धेरैवटा क्रिस्चियनको घरमा त्यो झगडाले पैसा हुँदाखेरि उनीहरूले त्यो पैसाले झगडा हुँदा चाहिँ त्यो पैसालाई नियन्त्रण गर्न नसकेको कारणले आगो लाग्छ।
ठाउँमा।
Because of even in the Christian household, because of the money, they have the fightings and there will be problems.
त्यस कारण जहिले पनि तपाईँले पैसा रुपियाँ घरलाई चाहिँ तिमी मेरो नोकर हो, नोकर हो भन्न सक्नुपर्छ।
Therefore, you always have to be able to save the money and everything that you are my servant.
अनि हामी शून्यभन्दा पनि कमी हौँ अनि हामीलाई परमेश्वरले अलिकति सास दिएको हुन्छ अनि हामीहरूको मुटु ढुक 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 गरेर चलिरहेको हुन्छ।
And we are less than zero, and God has given a little bit of His breath, therefore our heart is beating.
अनि तपाईँ पृथ्वी तलको जस्तै ठुलो अवदानमा पुग्नुभयो, सुन्दर हुनुहुन्छ, धेरै पृथ्वी तलमा उपलब्धि ग्रहण गर्नुभयो भने पनि भजनको किताब 39 अध्यायको 5 पदले चाहिँ तपाईँलाई व्यर्थ भइदिएको छ।
So even if you have like everything in the world, even if you are in the higher post, but according to the book of Psalm chapter 39 verse 5, you are less than zero. To Hebrews, the book of Hebrews, chapter 10, verse 25.
हामी सबैजना मिलेर पढौँ। र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, एकअर्कालाई उत्साह दिँदै रहौँ अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरूले देख्दछौ, उति नै बेसी हामी यसो गर्ने गरौँ। हामी प्रार्थना गरौँ। कृपामय परमेश्वर पिता, धन्यवाद छ, हामीले पढिरहेको खण्डमा हामीलाई आशिष दिनुहोस्। आज 2025 वर्ष अगाडि अन्धकारको शक्ति शैतानलाई हराउनु भएको लागि धन्यवाद। हामीलाई वचन प्रसार गर्न, अनुवाद गर्नको लागि सहायता गरिदिनुहोस्। सुन्नलाई तपाईँले हाम्रो हृदयलाई एकाग्र अनि हृदयलाई खोलिदिनुहोस्, मनलाई खोलिदिनुहोस् अनि हामीले त्यो वचन बुझेकोद्वारा हाम्रो जीवनमा एउटा नयाँ मोड ल्याउनुहोस्। प्रभु, हाम्रो मूर्खतालाई क्षमा गर्नुहोस्। तपाईँको मात्रै महिमा भएको होस्। तपाईँले हाम्रो पक्षमा भजनको किताब 12 अध्यायको 6 पद पुरा गरिदिनुहोस्।
मुक्तिदाता प्रभु यीशु मसीहको नाममा स्वर्गीय पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। र हिब्रूको किताब 10 अध्यायको 25 पदमा चाहिँ हिब्रूको पत्री अथवा यो पुस्तक लेख्ने लेखकले चाहिँ अब आउँ यस प्रकारले हामी भेला हुन नछोडौँ भनेर भन्नुभन्दा अगाडि चाहिँ हिजो मैले तपाईँहरूलाई सुनाएको थियो 19 र 20 पदमा चाहिँ त्यो महापवित्र स्थानमा उसले आह्वान गर्दै थियो, बोलाउँदै थियो।
So the writer of the book of Hebrew was calling the people, us, the people in verse 19 and 20 to come to the most holy place.
अनि त्यो महापवित्र स्थानमा मात्रै परमेश्वरको वासस्थान हुन्छ।
And only in the most holy place is the presence of the Lord.
र जब पनि हामी सङ्गतिमा आउँछौँ, त्यो सङ्गतिमा पुत्र प्रभु यीशु मसीहको सङ्गति, परमेश्वर पिताको सङ्गति, पवित्र आत्माको सङ्गति अनि विश्वासीहरूको सङ्गति हुन्छ।
Whenever we come to the fellowship, and there will be the fellowship of the God and the Son Jesus Christ and the fellowship of the Holy Spirit.
तर त्यो जग्गामा आउनको निम्ति प्रभु यीशु मसीहको रगतको दरकार पर्छ। पहिलो कुरा,
And the first thing, to come to that place, there is the need of the blood of the Jesus Christ.
उद्धार मुक्ति नपाएको प्रभु यीशु मसीहको रगतले पाप नधोएको व्यक्ति सङ्गतिमा आउन सक्दैन।
Those who are not saved and those whose sins are not washed by the blood cannot come to the fellowship.
19 पदमा लेखेको छ, यसकारण भाइहरू येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले।
It's written in the verse 19, having therefore, brethren, boldness to enter into the holiest by the blood of Jesus.
अनि दोस्रो कुरा चाहिँ प्रभुको रगत मात्रै पर्याप्त छैन, यो चाहिँ एउटा नयाँ बाटो हो, जिउँदो बाटो हो। यो चाहिँ दिन प्रतिदिन क्रिस्चियन चाहिँ आफूले आफूलाई मरेको अनुभवमा गएन भनेदेखि चाहिँ आज ऊ हिँड्न सक्दैन।
And the second thing is, only the blood of the Jesus is not sufficient, but this is the new way, and this is,
त्यो दिनहुँ मरेको अनुभव छैन भनेदेखि चाहिँ त्यो बाटोमा हिँड्न सक्दैन।
and if we do not have the experience of the dying daily, we cannot walk in this path.
किनभने 20 पदले भन्दैछ, यो नयाँ बाटो, जिउँदो बाटो चाहिँ प्रभु यीशु मसीहले आफ्नो पर्दाद्वारा अथवा आफ्नो शरीरद्वारा खोल्नुभयो।
And verse 20 says that this new and the living way, the Lord Jesus Christ opened it through that veil.
That veil itself is the body of the Lord Jesus Christ.
And that veil itself, त्यो पर्दा चाहिँ प्रभु यीशु मसीहको शरीर हो।
प्रभु यीशु मसीहको रगतलाई दाबी गरेर एउटा मान्छे सङ्गतिमा आउला,
A person can come claiming the blood of Jesus,
तर उसकोमा चाहिँ त्यो पर्दा म भन्ने कुरा च्यातिने अनुभव छैन भनेदेखि चाहिँ उसको स्वार्थले गर्दा सङ्गतिदेखि बाहिरै हुन्छ।
and if he doesn't have that experience of tearing the veil, which is the self, which is the ego, he cannot come to the fellowship.
The veil.
प्रभु यीशु मसीह संसारमा मान्छे भएर आउनुभयो अनि उहाँले गेत्समनीको बगैँचामा त्यो पर्दा म भन्ने कुरा चाहिँ कति कडा हुन्छ भनेर दर्शाउनु भयो।
भयो।
Jesus Christ came as human being, and he showed that that self, the ego, is how strong. He showed that in the Garden of Gethsemane.
किनभने उहाँले पनि परमेश्वर पिताको महापवित्र स्थानमा जानुभन्दा अगाडि चाहिँ उहाँको पर्दा अथवा म भन्ने कुरा फाट्न चाहेन। उहाँले भन्नुभयो, भयो भनेदेखि चाहिँ यो प्याला हटाइदिनुहोस्, हटाइदिनुहोस् भनेर भन्नुभयो।
And even he, when he was about to enter the most holy place, he had to struggle to destroy that, to tear off that veil, which is the self or I.
He often prayed to the Father that if thou wilt, if possible, may this cup be removed.
उहाँले पनि यसो भन्नु पर्यो कि यदि सम्भव भए यो प्यालालाई हटाइदिनुहोस्।
त्यसको मतलब उहाँलाई मानवीय आज ढङ्गले भन्नु पऱ्यो भने चाहिँ उहाँलाई त्यो पिउन इच्छा थिएन।
And that means in the human sense we can say that he was not willing to drink that cup.
कोही पनि मान्छे त्यो पर्दा म भन्ने कुरालाई होच्याएर, गिरेर, मरेर सङ्गतिमा बस्न चाहँदैन।
No one is willing to destroy that veil, which is the self, the I, and no one is willing to come to the fellowship.
अब एउटा कुरा याद गर्नुहोस्, हामीले हिजो हेरेका थियौँ, घमण्डले गर्दा शैतान पतित भयो अनि घमण्डको कारणले गर्दा शैतानले आदमलाई पतित गरायो।
One thing, please remember, we are saying that because of the pride, The Satan failed, Satan bring the Adam down.
Fell. He himself fell and he make the person fell because of the pride that he was indwelling in him.
ऊ आफै पनि एकदमै विफल भयो र अरूलाई पनि उसले विफल बनायो।
अब त्यस प्रकारले जब घमण्डले गर्दा आदमलाई पनि पतित गराइसकेपछि उत्पत्ति 3 अध्यायको 24 पदमा ढोका बन्द भयो।
In the same manner, he destroyed Adam, and we can see that in the book of Genesis chapter 24.
He himself fell and so Adam and Eve also, and because of that disobedience and pride, the door in the Garden of Eden was closed.
त्यसको कारणले गर्दाखेरि सधैँको निम्ति अदनको बगैँचाको ढोका चाहिँ बन्द भयो।
उत्पत्ति 3 अध्यायको 24 पदमा अनि उहाँले आदमलाई धपाइदिनु भयो। जीवनको रुख कहाँ जाने बाटो रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरवार राख्नुभयो।
Genesis chapter 3 verse 24, he drove out the man and he placed at the east of the Garden of Eden cherubims and a flaming sword which turned every way to keep the way of the tree of life.
हेर्नुहोस्, त्यो ढोका बन्द भएपछि चाहिँ महापवित्र स्थान अथवा जहाँ परमेश्वर बस्नुहुन्छ त्यो बाटो बन्द भयो।
And when the door is closed, the way to the most holy place, where is the place for the dwelling of God, is forever closed.
अब त्यो तरवारले के माग गर्दैछ भने जो कोही पनि महापवित्र स्थानमा आउन चाहन्छ भने मर्नुपर्छ, रगत बग्नुपर्छ।
The sword shows that whoever wants to come to the most holy place has to die, and the blood has to be shed.
अनि रगत बग्नुपर्छ। दैलोले आज माग गर्दैछ मर्नुपर्छ, रगत बग्नुपर्छ।
The door is demanding that there should be death and there should be shedding of blood.
त्यस कारणले गर्दा परमेश्वरको नियम कहिले परिवर्तन हुँदैन। अनि प्रभु यीशु मसीह क्रुसमा मर्नुभयो, रगत बगाउनु भयो। अनि मत्तीको किताब 27 अध्यायको 51-52 पदमा दैलो खोलियो।
Therefore, the law of the God never changes. Therefore, the Lord Jesus has to die. And according to the book of Matthew, chapter 27, the door was opened.
Matthew 27 verse 51-52.
Book of Matthew, chapter 27, verse 51-52.
त्यहाँबाट एकछिन पढिदिनुहोस् प्रभु।
अनि हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो, अनि पृथ्वी हल्लियो र चट्टानहरू फाटे, अनि चिहानहरू खोलिए र सुतेका पवित्र जनहरूका धेरै शरीरहरू बौरेर उठे।
50 पदले भन्छ येशू फेरि ठुलो स्वरले कराएर प्राण त्याग्नुभयो अथवा मर्नुभयो, अनि त्यहाँ रगत पनि बग्यो। तब मात्रै त्यो अनन्तको ढोका जो परमेश्वरको महापवित्र स्थानमा जाने ढोका थियो त्यहाँ मात्रै खोलियो।
And the verse 50 says, Jesus, when he had cried again with a loud voice, yielded up the ghost, and then only the veil up to the most holy place got rent, and the door was opened.
अनि जबसम्म एउटा क्रिस्चियनले जान्दैन म पिताको सङ्गतिमा जाँदैछु, त्यहाँ पुत्र प्रभु यीशु मसीह पनि जानुभएको छ, अनि म त्यहाँ जानको निम्ति चाहिँ येशूको रगत मात्रै पर्याप्त छैन, म दिन प्रतिदिनको जीवनमा मर्नुपर्छ भन्ने अनुभव छैन भनेदेखि चाहिँ क्रिस्चियन सङ्गतिमा आए तापनि परमेश्वरको उपस्थिति चाल पाउँदैन।
Until and unless a Christian doesn't know that I have to go to that most holy place, before that I have to die, and not only the shedding of the blood of Jesus is enough, but I have to die daily, then only he can come to the fellowship.
त्यस कारण कुनै पनि मान्छे पृथ्वी तलमा जन्मिन्छ, हिजो हामीले हेऱ्यौँ, आज शैतानले त्यो मान्छे जोसुकै किन नहोस् उसलाई घमण्डको र असन्तुष्टताको इन्जेक्सन विष लगाइदिएको।
So whoever is born in this earth, the human beings, the Satan has injected the injection of the pride and the injection of discontentment.
अनि त्यो परमेश्वरको उपस्थितिमा जानको लागि नम्रता चाहिन्छ। हामीले हिजो फिलिप्पीको किताब 2 अध्यायको 8 र 9 10 पदमा हेऱ्यौँ, त्यहाँ प्रभु नम्र हुनुभयो, क्रुससम्म जानुभयो भनेर लेखेको छ।
And according to the book of Philippians 8 verse 2, we saw that 2:8, chapter 2 verse 8, we saw that unless and until we become humble, we cannot go to the cross.
Philippians chapter 2। यस कारणले गर्दा याद गर्नुहोस्, बाइबलमा लेखिएको नियम तपाईँले पनि विश्वास गर्नुहुन्छ, तपाईँको बाइबलमा पनि छ। बाइबलले भन्छ घमण्डीहरू चाहिँ परमेश्वरको उपस्थितिमा जान सक्दैनन् भनेर लेखेको छ।
So the Bible says that whoever is proud, he cannot go to the presence of the Lord.
कसैले भजनको किताब 5 अध्यायको 5 पद अनि टिप्पणीको साथमा पढिदिनुहोस्, टिप्पणीको साथमा।
Can you please read Book of Psalms, verse 5, chapter 5, verse 5, with the note, with the reference.
मूर्खहरू तपाईँको दृष्टिमा उभिने छैनन्, कुकर्म गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ।
यता यहाँ टिप्पणीको साथमा पढिदिनु हुँदैछ मलाई, पढ्नुहोस्।
मूर्खहरू
मूर्खहरू,
यसको टिप्पणी वा घमण्ड गर्नेहरू
हेर्नुहोस् कति सफा छ। मूर्खहरू भनेको छ, टिप्पणीमा लेखेको छ घमण्डीहरू अथवा घमण्ड गर्नेहरू,
वा अहङ्कारीहरू तपाईको दृष्टिमा उभिने छैनन्।
अहङ्कारीहरू। हेर्नुहोस्, कुनै पनि सो कल्ड क्रिस्चियन, जस कसैले क्रिस्चियनै भन्छ, बप्तिस्मा पनि लिएको होला, प्रभुलाई ग्रहण पनि गरेको होला, तर कुनै समयमा चाल नपाइकन ऊ घमण्डी भयो भने परमेश्वरको उपस्थितिमा ऊ हुँदैन, ऊ परमेश्वरको उपस्थितिदेखि बाहिर हुन्छ। किन नियमले बताउँछ घमण्डीहरू परमेश्वरको उपस्थितिमा रहन सक्दैनन्।
So whoever is the so-called believer, if he has the pride in himself without knowing it, he cannot come to the presence of the God.
अनि भजनको किताब 138 अध्यायको 6 पदमा त्यहाँ लेखिएको छ, टाढा भन्ने शब्द लगाइएको छ। अझ परमेश्वरले घमण्डीहरूलाई टाढैबाट चिन्नुहुन्छ भनेर लेखिएको छ।
In Psalms
138,
130, 38, 36, it's written there.
138:6, 138:6, परमप्रभु उच्च हुनुभए तापनि उहाँले नम्रलाई हेर्नुहुन्छ, तर घमण्डीलाई चाहिँ उहाँले टाढैबाट चिन्नुहुन्छ।
Psalms, Book of Psalms 138:6, though the Lord be high, yet hath he respect unto the lowly, but the proud he knoweth afar off.
अब हजुरले सबैजना मलाई हेर्नु बुझ्नुहुन्छ, एउटा क्रिस्चियन, बप्तिस्मा लिएको क्रिस्चियन, बाइबल पढ्ने क्रिस्चियन, प्रभुको घरमा भेटी दिने क्रिस्चियन, योगदान दिने क्रिस्चियन कसरी घमण्डी हुन सक्छ?
So you can see at us, and you can understand that how a believer who is baptized, who is a believer, can be proud.
घमण्ड भन्ने कुरा मैले हिजो पनि बताएँ, कहिले निधारमा पनि देखिँदैन, बरु व्यभिचार गरेको देखिन्छ, कुटामार गरेको देखिन्छ, चोरेको देखिन्छ, घमण्ड चाहिँ देखिँदैन।
As I was saying yesterday, the pride, you cannot see it in the forehead or anywhere. You can see adulterer, you can see murderer and a robber, but you cannot see the pride.
murderer. घमण्ड चाहिँ मनभित्र हुन्छ, हृदयभित्र हुन्छ भनेर लुकाको किताब 1 अध्यायको 51 पदमा पाइन्छ।
And according to Luke chapter 1, verse 51, the pride is hidden inside.
यो भाइले पढ्दै गर्नुहोस् त्यहाँनिर।
उहाँले आफ्नो पाखुराले सामर्थ्य देखाउनु भएको छ। जसको हृदयको कल्पनामा घमण्ड हुन्छ तिनीहरूलाई उहाँले तितर बितर पार्नु भएको छ।
हेर्नुहोस्, घमण्ड भन्ने कुरा हिजो पनि हामीले बाइबलबाट हेरेका थियौँ। शैतान पहिला शैतान थिएन, प्रधान स्वर्गदूत थियो, तर जब पनि उसको हृदयमा मनमा घमण्ड आयो, त्यो शैतान भइहाल्यो।
As we are seeing from the Bible that the pride is very dangerous, as the Satan, who was the chief of the angels, because of the pride, he fell down.
हिजो हामीले हेरेका थियौँ घमण्ड चाहिँ तीन प्रकारले आउँछ। बुद्धिको कारणले गर्दा आउन सक्छ, शक्तिको कारणले गर्दा आउन सक्छ, अनि विभिन्न धन सम्पत्तिको कारणले गर्दा पनि आउन सक्छ।
Yesterday we were seeing that the pride comes with the three reasons: because of the knowledge, because of the strength, and because of the riches.
riches. अनि हामीले हेर्दाखेरि शैतानले जहिले पनि घमण्डी बनाउनुभन्दा अगाडि घमण्डी बनाउनको लागि चाहिँ या त उचालेको हुन्छ या त फुल्लाएको हुन्छ भनेर हामीले हेरेका थियौँ।
Yesterday we were seeing that before Satan makes us proud, he either lifts the person up or he puffs up the person.
कि त फुल्लाइदिएको हुन्छ कि त माथि उचालिदिएको हुन्छ।
Either puffed up or risen up.
त्यति बेला एउटा मान्छेले चालै पाउँदैन ममा कति बेला घमण्ड आयो भनिकन।
And at that moment, a person may not know that when the pride has entered me.
बाइबलको 13वटा किताब लेख्ने पावललाई पनि चाल नपाइकन फुलाइदिइसकेको थियो, घमण्डी बनाइदिइसकेको थियो।
Even the Paul Apostle, who wrote 13 books in the Bible, was unknowingly, the Satan injected in him the pride.
त्यस कारणले गर्दा मैले तपाईँहरूलाई क्रिस्चियनको चाहिँ एबिसिडी पढाउँदैछु। जब तपाईँले एबिसिडी बुझ्नुभयो भने तपाईँ PhD लेभलसम्म जान सक्नुहुन्छ।
That's why I'm teaching you the ABCD of Christianity. If you know the ABCD, then only you can reach up to the PhD level.
हामीले बिमारको डायग्नाइज गऱ्यौँ भनेदेखि चाहिँ ट्रिटमेन्ट गर्न सजिलो पर्छ। नभए पेटभित्र बिमार छ भने बाहिर ओइन्टमेन्ट गरेर हुँदैन।
If we diagnose the proper cause of the disease, then it's easier to treat. Otherwise, you can't see what's going on inside your stomach.
तपाईँले साँच्चै नै गम्भीरताको साथमा प्रभु म घमण्डी रहेछु भनेर सायद कुनै दिन प्रार्थना गर्नुभएको छ कि?
Have you ever prayed very solemnly that, Lord, I am proud?
यस प्रकारले तपाईँ र मैले त्यो प्रार्थना गर्नु, त्यो पाउनु नै हाम्रो ठुलो उपलब्धि हो।
And if we do pray like that, this is our biggest achievement.
यस कारणले त परमेश्वरले घमण्डीलाई देख्नुहुन्छ अनि घमण्डी चाहिँ कुनै पनि कारणले गर्दा माथि चढिएर बसेको हुन्छ, भावनामा, कल्पनामा उसलाई माथि उचालेर शैतानले राखेको हुन्छ।
And the Lord sees a person who is very proud, and that person is emotionally and he's at the top in somewhere.
He is somehow lifted up by Satan without his knowing.
ऊ चाहिँ शैतानले उसको त ज्ञान बिनै माथि उसलाई चढाइएको हुन्छ।
उसलाई थाहा पनि हुँदैन म माथि चढिएको छु भनेर।
He even doesn't realize that he has been lifted up.
lifted. अनि त्यो चाहिँ जातको हुनसक्छ, बुद्धिको हुनसक्छ, सुन्दरताको हुनसक्छ, बाइबल नलेजको हुनसक्छ, प्रकाशको हुनसक्छ, कुनै पनि कुरा हुनसक्छ।
That might be anything like the pride of caste, the pride of beauty, the pride of the knowledge of the Bible, or anything.
जब पनि घमण्ड आउँछ हाम्रो जीवनमा, चाहे क्रिस्चियनै किन नहोस्, परमेश्वर हाम्रो शत्रु भइहाल्नुहुन्छ।
Whenever pride comes into our life, even if we are Christian, the Lord becomes our enemy.
किनभने हामीले हिजो याकूबको किताब 4 अध्यायको 6 पदमा हामी पल्टाउँदैनौँ, हेरेका छौँ कि परमेश्वरले नम्रहरूलाई चाहिँ अनुग्रह दिनुहुन्छ अथवा नजिकै ल्याउनुहुन्छ, घमण्डीहरूलाई चाहिँ विरोध गर्नुहुन्छ।
Because we saw, according to James chapter 4, verse 6, the Lord brings the humble people close, and whoever is pride, he will repel them, he will resist them.
resist. अब याद गर्नुहोस्, यद्यपि मान्छेको अवस्था चाहिँ खास कस्तो छ परमेश्वरको दृष्टिकोणमा हेर्दा,
Consider that what is the condition of man in the sight of the Lord.
परमेश्वरले माटोबाट मान्छे बनाएर अनि त्यसलाई एउटा आयु तोकिदिएर अलिकति सास हालिदिएको हुन्छ।
And God created man out of the mud, and He defined his age, and He put his breath in him.
अनि अलिक केमिकल कम्पोजिसन जस्तै कसैलाई अलिकति सेतो पाउडर हालिदिनुहुन्छ, कसैलाई अलिक कालो पाउडर हालिदिनुहुन्छ।
Like as the chemical composition, He gives some white powder and some the black powder.
अनि सेतो पाउडर पर्ने अलिक सुन्दर ह्यान्डसम लाइकको ब्युटी पनि हुनसक्छ, अलिक कालो कालो पाउडर पर्ने अलिक कालो कालो पनि हुनसक्छ।
And if someone might have the more white powder and he might look more handsome and beautiful, and some with the black powder might look ugly.
कोही अलिक कुर्को हुन्छ, कोही अलिक ज्ञानी हुन्छ, कोही अलिकति अल्गो हुन्छ, त्यति मात्रै हो।
Some might be short, some might be tall, and some might be wise.
अनि यस कारणले गर्दा त्यो बुद्धिले गर्दा अलिक धन सम्पत्ति कमाएको हुनसक्छ, अलिक राम्रो घरमा बस्न सकेको हुन्छ, अनि कोही चाहिँ अलिक गरिब पनि हुनसक्छ।
And because of the intelligence, that person might earn a little bit more riches, might have nice house.
त्यस कारणले गर्दा जब त्यो कारणले गर्दा मान्छेलाई घमण्ड आउन सक्छ, म कति सुन्दरी, म कति धनी, म कति बुद्धिजीवी, म कति स्मार्ट इत्यादि इत्यादि।
Because of these things, a man can be proud. Look how I am beautiful, I am rich, and things like that.
अनि यो चाहिँ तपाईँले फेरि पनि याद गर्नुहोस्, यो चाहिँ देखिँदैन, मनभित्र हुन्छ।
And please remember that this you cannot see, it's inside your heart.
अब हो कि नसम्म तपाईँलाई बताउँछु, तर त्यो हुनुभन्दा अगाडि चाहिँ घमण्ड भनेको चाहिँ तुलनाबाट आउँछ, कम्पेरिजनबाट आउँछ।
I will tell you this later on, but before that, the pride comes with the comparison.
शैतानले पनि परमेश्वरसँग तुलना गर्दाखेरि चाहिँ परमेश्वरको महानता, परमेश्वरको सर्वोपरितालाई उसले म पनि किन नपाऊँ, म पनि त्यतिको किन हुँदैन भनेर तुलना गरे।
Even Satan compared with the God, compared with his highness and compared with his glory.
उसले भन्नुपर्थ्यो, हे परमेश्वर, तपाईँले मलाई सृष्टि गर्नुभयो, जे जति छ यो सबै कुरा तपाईँको हो, तपाईँले गर्दा भनेको भए घमण्ड आउँथेन।
He should have said that, God, you created me, and whatever I have is because of you.
त्यस कारणले घमण्ड चाहिँ जहिले पनि तुलनाबाट आउँछ।
And pride always comes with the comparison.
अब लुकाको किताब 18 अध्यायमा आउनुहोस्।
Please come to the book of Luke, chapter 18.
लुकाको किताब 18 अध्यायमा 10, 11, 12 हामी पढ्छौँ।
तर पढ्नुभन्दा अगाडि म तपाईँलाई एउटा कुरा सम्झना गराउँछु।
We will read from verse 10 to 12. Before that, I will remind you one thing.
मैले हिजो तपाईँलाई बताएँ, परमेश्वरको एउटा तराजु हुन्छ, त्यो तराजुले उहाँले नाप्नुहुन्छ।
Yesterday, I was telling you that the God has one balance, and that balance He uses to measure you.
अनि त्यो तराजुले भन्छ, उचालिन चाह्यो भने होचिन्छ, होचिन चाह्यो भने उचालिन्छ।
And that balance says that if you want to go up, you will be brought down, and if you want to go down, you will be brought up.
म पढ्दैछु 18:11 पद। फरिसीले दुईजना प्रार्थना गर्दैछन्। यो 10 पदमा दुईजना मानिस माथि मन्दिरमा प्रार्थना गर्न गए। 11 पद, फरिसीले उभिएर मन मनमा यसरी प्रार्थना गरे। मन मनमा।
I'm reading this for you. In verse 10, two men went up to the temple, and in verse 11, the Pharisee stood and prayed thus with himself.
अब यो सबजना हेर्नुहोस्, मनमा नै मनभित्र भन्दैछ उसले।
He is saying in his own heart.
अब कसरी भन्दैछ? तुलना गरेर भन्दैछ।
How is he saying? He is comparing.
उसले भन्दैछ, किनकि म अरू मानिसहरू जस्तो धूर्त, अधर्मी, व्यभिचारी जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु भनेर छेउको मान्छेलाई अलिकति लुक डाउन गरेर हेरेर भन्यो उसले।
Because he's saying that I'm not as other men are, extortioners, unjust adulterers, or even as this publican who is sitting beside him.
Christian जगतमा पनि तपाईँले याद गर्नुभएको छ कि छैन, राम्रोसँगले बाइबल कसैले पढ्न सकेन भने अरूले अलिकति लुक डाउन गरेर अलिकति निम्न स्तरले उसलाई हेर्छन्।
And even in the Christian world, have you? I don't. I think you have noticed that if someone doesn't read Bible properly, other people will look down at him.
त्यसरी उसले आज खिसी गरेको त हुँदैन, तर मनमा चाहिँ पढ्न जान्दैन रहेछ भनेर अघि विचार आइसकेको हुन्छ।
He may not mock him, but in his heart, he is already thinking like, oh, this person is not able to read the Bible properly. गीत ढङ्गसँगले गाउन जानेन भने पनि मान्छेले मुख खुम्च्याउँछन्।
च्याउँछन्।
Even if some person may not sing properly, and then they start making face.
अनि कतिजनालाई चाहिँ यो सङ्गीतमा बुद्धि भएको कारणले गर्दाखेरि अलिकति ट्युनिङ राम्रो भएन, बाजाको तालमेल राम्रो भएन भने पनि गरेर
And some might have the knowledge of the music, and if someone else is playing the music and if it's not going properly, that person might smirk.
राम्रो बजाउन जान्नु नजान्नु चाहिँ मानसिक क्षमता मात्रै हो, बुद्धि मात्रै हो, आज उसको क्यापेबिलिटी मात्रै हो।
And to know how to play nicely or not nicely is just his knowledge and intelligence.
गीत राम्रो मिलेन भने पनि परमेश्वरले मन दुखाउनुहुन्न, तर त्यो चर्चमा दुईजना विश्वासीकोमा मेलमिलाप छैन, वान अकोर्ड छैन भनेदेखि चाहिँ डिस्कर्ड छ भने त्यसले चाहिँ उहाँलाई डिस्टर्ब गर्छ।
Yeah, it doesn't matter if you sing well or not, the God doesn't care. But if there is a discord between or disagreement between the two people, that God takes account of.
Discord, God is disturb with that.
God will be disturbed with that.
यस कारणले गर्दाखेरि यहाँनिर लुकाको किताब 18 अध्यायमा यहाँ अब तराजुले काम गर्छ। हेर्नुहोस्, यहाँनिर 14 पद सबैजना हेर्नुहोस्। म तिमीहरूलाई भन्दछु, त्यो अर्को होइन, तर त्यही मानिस धर्मी ठहरिएर तल आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ, जसले आफूलाई होच्याउँछ त्यो होचो पारिनेछ।
And I tell you, this man went down to his house justified rather than the other. For everyone that exalteth himself shall be abased, and he that humbleth himself shall be exalted.
हेर्नुहोस् त, यो चर्चमा कसैसँग झगडा नगरिकन, कसैसँग कसैको पैसा नचोरिकन, व्यभिचार नगरिकन कति ठुलो पाप भयो यहाँनिर।
And look at about this in this church, without fighting with anyone, without doing adultery, without robbing anyone, one can do the grave sin like this.
यस कारणले गर्दा तपाईँले जब जरालाई पत्ता लगाउनुहुन्छ, तपाईँले अरू कुरा सहजै मार्न सक्नुहुन्छ। अनि एउटा कुरा के हो भनेदेखि चाहिँ संसारमा दुर्घटना बाघले भालुले खाएर मान्छे मरेको भन्दा ज्यादा भाइरसले मर्छ।
And whenever we know the root cause, then you will understand everything. As in the world, people die because of the virus more than the people by being eaten by the tiger and bears, and as well as accident.
Accident as well as accident. अनि भाइरसले मर्छ भन्नु मतलब चाहिँ नदेखिने कुराले मर्छ। त्यस्तै प्रकारले हामीले भाइरसलाई, ब्याक्टेरियालाई पत्ता लगाउनुपर्छ, पापको।
The meaning of saying that the virus kills us means that we will die because of the unseen things. So we need to recognize those things.
Christian हुन पाउनु भाग्यमानी कुरा हो।
त्योभन्दा बढेर तपाईँले पापको जरा के रहेछ चाल पाउनुभयो भने तपाईँ अति नै भाग्यमानी हो।
It's a blessing to be a Christian and you are very fortunate. But if you realize the root of the sin, the root cause of the sin, you are more blessed and more fortunate.
अब परमेश्वरको माथिबाट स्वर्गको दृष्टिकोणले हेर्दा चाहिँ संसारको कुनै पनि मान्छे या त क्रिस्चियनलाई कस्तो देख्नुहुन्छ?
In the sight of the God, how would you be seen as a Christian?
उसलाई शैतानले जातको, सम्पत्तिको, विभिन्न प्रकारको घमण्डले उचालेको भए तापनि परमेश्वरले चाहिँ उसलाई शून्यभन्दा पनि कम देख्छ।
Even if he is a lifted up person because of the pride of the caste and the beauty and so many other things, the God sees that person as zero.
Christian भइकन पनि पश्चात उसको घमण्ड गएको हुँदैन।
Even after being Christian, his pride has not removed.
कतिलाई जग्गा जमिनको घमण्ड, कतिलाई बाउबाजेको घमण्ड, कतिलाई जातको घमण्ड, हामी श्रेष्ठ खाल, हामी प्रधान खाल, हामी बाहुनहरू, हामी यति एकर जमिन भएको, हाम्रो त यस्तो खालको जग्गा इत्यादि इत्यादि। त्यस कारण त मान्छेको सन्तानले जहिले पनि कुछ देखाउनको निम्ति सिटिङ रुममा सर्टिफिकेटहरू सजाएर राखेको हुन्छ।
And there might be different kinds of pride, like pride of the land, pride of the richness, and so many things, pride of the caste and pride. So that's the reason why in the sitting room, in the living room, people might display their achievements, the certificates of the achievements.
उनीहरूले प्राप्त गरेको उपलब्धिहरू, सर्टिफिकेटहरू पलङ मुनि खाँदै भए पनि हुन्थ्यो, तर सिटिङ रुममा देखाएर राखेको चाहिँ हेर हामी चाहिँ कम्ती खालको मान्छे चाहिँ होइन भनेर।
They could have hidden all those certificates under the bed, but they are not doing that because they want to show the achievements to everyone.
तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यो भाइरस चाहिँ एकदमै व्याप्त हुन्छ क्रिस्चियनमा पनि।
And this virus is everywhere, even in the Christianity.
यस कारण परमेश्वरको दृष्टिकोणबाट हामीले हेर्न पाएनौँ भने हामीले आफूलाई ठुलो, भयङ्कर, उच्च कोटिको ज्ञानी धनाढ्य देखिरहेका हुन्छौँ।
And if we cannot see in the perspective of the God, we find ourselves very pride and very at the high places.
परमेश्वरको क्यामेराबाट हेऱ्यो भने चाहिँ यशायाको किताब 40 अध्यायको 17 पद अनुसार चाहिँ मान्छे चाहिँ शून्यभन्दा पनि कम भनेर भनिएको छ।
And through the camera of God, if you see according to the book of Isaiah, chapter 20, verse 17, chapter 40, verse 17, we are more than zero, less than zero.
chapter 40 verse पढ्नुहोस्।
उहाँको सामु सबै जातिहरू शून्य बराबर छन्
उहाँको सामु हेर्नुहोस्, तपाईँ र म चाहिँ कहिले पनि यो बुझ्न पाउनु राम्रो कुरा हामी चाहिँ शून्य हो।
Look, this is a very good thing to know that we are zero.
पढ्नुहोस्,
अनि तिनीहरू त उहाँका निम्ति शून्यभन्दा कम र व्यर्थका गनिन्छन्।
शून्यभन्दा कम। हेर्नुहोस्, हामी चाहिँ जिरोभन्दा पनि माइनस भन्दछ।
We are less than zero, we are minus. अब तर यस्तो खालको भावना हालिदिएको हुन्छ। गलातीको किताब 6 अध्यायको 3 पद अनुसार शून्य हो र पनि I'm something, म कुछ हुँ जस्तो लागिरहेको हुन्छ।
म
But according to the book of Galatians, chapter 6, verse 3, we have the feeling that even if we are zero, we think that we are something.
किनकि यदि कसैले आफू केही नभए तापनि केही हुँ भन्ने सम्झन्छ भने
आफू केही नभए तापनि केही होइन तर पनि केही हुँ जस्तो लाग्छ अरे उसलाई। पढ्नुहोस्।
We are not nothing.
त्यसले आफैलाई धोका दिन्छ।
हेर्नुहोस्, मिठाई खानु राम्रो कुरा हो, खाना खानु राम्रो कुरा हो, धोका खानु नराम्रो कुरा हो।
It's good to eat sweet, it's good to have lunch, a meal, but to take deceive is bad.
Christian क्रिस्चियनमा पनि तुलना हुन्छ, त्यो चर्चभन्दा हामी राम्रो, हामीभन्दा ऊ राम्रो भनेर सबैले आफ्नो आफ्नो डम्फु बजाउँदै गरेका हुन्छन्।
And even if between the Christianity, we have pride that this church is better than this, our church is better than that church.
उसको भन्दा हाम्रो डक्ट्रिन राम्रो इत्यादि।
Our doctrine is better than that church doctrine.
कतिचोटि संसारको अन्य जातिहरूले पनि हामीलाई राम्रो प्रकारको निरीक्षण गरेको हुन्छ।
Even the non-believers in the world might have observed us closely.
17औँ शताब्दीमा एकजना व्यक्ति थिए, उनको नाम भोल्टियर थियो।
In the 1700th century, there was a person called Voltaire.
अनि उनी दार्शनिक पनि थिए, फिलोसफर पनि थिए, as well as he was an atheist अथवा नास्तिक पनि थिए उनी।
He was a philosopher as well as he was an atheist.
अनि त्यति बेला पनि संसारको सतहमा विभिन्न प्रकारका क्रिस्चियन डिनोमिनेसनहरू थिए। अनि क्रिस्चियन डिनोमिनेसनले एउटाले अर्कोलाई ऊभन्दा हामी राम्रो, ऊभन्दा हामी राम्रो भनेर नाक भुत्र्याएर हिँड्थे।
And even in that time, there were so many denominations in Christianity, and one denomination used to look down to other denomination, and they used to be proud.
अनि यस प्रकारले त्यो भोल्टेयर भन्ने मान्छेले ध्यान लगाएर हेरेछ।
And the person called Voltaire was observing them closely.
अनि क्रिस्चियनप्रति डक्ट्रिनको कारणले गर्दा विभाजन भएको, झगडा परेको पनि देखेछ,
And because of the doctrine, he saw the Christian people are like being divided, and because of the doctrine.
because of the doctrine. तर उसले एउटा स्टेटमेन्ट पास गर्यो।
And he passed a statement.
उसले भन्यो, मैले पृथ्वी तलको सतहमा विभिन्न प्रकारको क्रिस्चियनहरू देखेँ अनि धेरैवटा कुरामा उनीहरूको चाहिँ भिन्नता रहेछ,
He said that I saw different types of Christians in this world, and they have like so many differences, different doctrine.
different doctrines. तर एउटा डक्ट्रिन चाहिँ ठ्याक्कै मिल्दो रहेछ सबैको भनेछ।
And he said that, but one doctrine is same among everyone.
पैसाको डक्ट्रिनमा चाहिँ सबै एउटै रहेछ भन्यो,
He said like in the doctrine of money, everyone is same.
किनभने सबै क्रिस्चियनहरू पैसालाई प्रेम गर्ने क्रिस्चियन हुन्छ।
Because every Christian loves the money.
त्यस्तो डक्ट्रिनमा चाहिँ सबै बराबर थियो।
And in the doctrine of money, everyone was equal.
त्यही कारण प्रभु यीशु मसीहले पृथ्वी तलमा हुँदाखेरि फरिसीहरूले सोध्यो, संसारमा कुन चाहिँ आज्ञा सबैभन्दा ठुलो भनेर सोध्यो।
When the Lord Jesus Christ was in the world, he asked the Pharisees that which commandment is the greatest commandment.
तर उहाँले त्यो कुराको सिधासिधी उत्तर नदिएर चाहिँ भन्नुभएको थियो, तिमीहरूले परमेश्वर र पैसा दुईटाको चाहिँ सेवा गर्न सक्दैनौ भन्नुभयो।
But he didn't answer that question directly, but he said, you cannot serve God and money.
You can't serve. अनि यो कुरा तपाईँले लुकाको किताबमा पाउनुहुन्छ।
This thing you can see in the book of Luke.
लुकाको किताब 16 अध्यायको हामी पाउँछौँ 13 पद।
Book of Luke, chapter 16, verse 13.
म पढ्दैछु, कुनै पनि नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैन, कि त उसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्छ, कि त उसले एउटासँग टाँसिएर अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ।
No servant can serve two masters, for either he will hate the one and love the other, or else he will hold to the one and despise the other. You cannot serve God and mammon.
अब त्यसकै मुनतिर तपाईँले 14 पदमा सन्दर्भ पढ्नुभयो भने चाहिँ, अनि फरिसीहरूले पनि जो पैसाका लोभी थिए भन्दछ यहाँनिर।
And if you see right below that in verse 14, the Pharisees also were covetous and they used to love money.
अब यता हेर्नु सबजनाले त याद गर्नुहोस्, हामी डक्ट्रिनको ठुल्ठुलो कुरा गर्छौँ, तर के हामीले पैसाको प्रेमदेखि छुटकारा पाएको छ कि छैन?
We can talk about the big things about doctrine, but have you got redemption from the love of money?
पैसा हुनु पाप होइन,
To have money is not sin,
तर पैसाको लोभदेखि छुटकारा पाउनु चाहिँ छुटकारा हो।
but the love of money, if you get the redemption from that, that's a real redemption.
अब त्यो भनेको के हो राम्रोसँग बुझ्नुहोस्।
What does that mean?
पैसालाई हामीले सुनको दृष्टिकोणमा पनि हेर्न सक्छौँ, चाँदीको, घर सम्पत्ति, जग्गा जमिन, किनभने म्यामन भनेको चाहिँ धेरैवटा इज्जत सम्मानहरू पनि हो।
We can take money in different forms like gold, silver, your car, your house, because the word mammon implies different things.
It comprise reputations as well.
It comprises, यसले चाहिँ हाम्रो इज्जत, हाम्रो सम्मानलाई पनि बताउँदछ।
त्यस कारणले गर्दा जुन क्रिस्चियनले यो पैसालाई चाहिँ नोकर बनाएको छैन, त्यसले परमेश्वरको सेवा गर्न सक्दैन।
Therefore, the Christian who has not made the money his servant cannot serve the Lord.
अब त्यसको मतलब चाहिँ सुन भन्ने कुरा, रुपियाँ पैसा भन्ने कुरालाई मान्छेले जहिले पनि सुनलाई टाउकोमा, रुपियाँ पैसालाई जति सक्दो पर्समा एकदमै जोगाएर हालेको हुन्छ।
So a person always tries to keep gold at the head and the money in his wallet.
अनि त्यो वालेटमा भएको पैसालाई उसले जुत्ता स्ट्यान्डमा राख्दैन, जति सक्दो क्लोजेटमा लगेर राम्रोसँगले राख्छ।
And the money which is in the wallet, he never keeps in the shoe stand, but he places in the closet.
भन्नु मतलब सुन चाँदी पैसाले पृथ्वी तलमा राम्रो जग्गा पाएको हुन्छ।
That means the gold, silver, and the money has gotten the good place in the earth.
तर याद गर्नुहोस्, स्वर्गमा सुन छ तर सुनको चाहिँ सडक छ।
But remember that even the heaven has the gold, but the gold is in the road.
यसको मतलब चाहिँ जुन क्रिस्चियनले पृथ्वी तलमा सुन चाँदी पैसालाई खुट्टाले टेक्न जानेको हुन्छ, कन्ट्रोल गर्न जानेको हुन्छ, त्यो मात्रै मान्छे मात्रै माथि जान्छ।
That means that whichever Christian has Control over the gold, silver and money, and whoever can put those things under the feet, they can only go to the heaven.
ती मान्छे जसले पृथ्वी तलमा सुन चाँदी सम्पत्तिलाई चाहिँ खुट्टाले कुल्चिन जानेको छ, तिनीहरू मात्रै माथि आउन सक्छन् भन्न खोजेको।
That means that whoever can trample upon those things, money, gold and silver, only those can come up.
त्यस कारण धेरै क्रिस्चियनहरूको घरमा पैसाले गर्दा झगडा हुन्छ।
Therefore, there will be fighting even in the Christian household.
अनि धेरैवटा क्रिस्चियनको घरमा त्यो झगडाले पैसा हुँदाखेरि उनीहरूले त्यो पैसाले झगडा हुँदा चाहिँ त्यो पैसालाई नियन्त्रण गर्न नसकेको कारणले आगो लाग्छ।
Because of even in the Christian household, because of the money, they have the fightings and there will be problems.
त्यस कारण जहिले पनि तपाईँले पैसा रुपियाँ घरलाई चाहिँ तिमी मेरो नोकर हो, नोकर हो भन्न सक्नुपर्छ।
Therefore, you always have to be able to say the money and everything that you are my servant.
अनि हामी शून्यभन्दा पनि कमी हौँ अनि हामीलाई परमेश्वरले अलिकति सास दिएको हुन्छ अनि हामीहरूको मुटु ढुक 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 गरेर चलिरहेको हुन्छ।
And we are less than zero, and God has given a little bit of His breath, therefore our heart is beating.
अनि तपाईँ पृथ्वी तलको जस्तै ठुलो अवदानमा पुग्नुभयो, सुन्दर हुनुहुन्छ, धेरै पृथ्वी तलमा उपलब्धि ग्रहण गर्नुभयो भने पनि भजनको किताब 39 अध्यायको 5 पदले चाहिँ तपाईँलाई व्यर्थ भइदिएको छ।
So even if you have everything in the world, even if you are in the higher post, but according to book of Psalm chapter 39 verse 5, you are less than zero.
5।